पाक्छ, रोपेपछि अवश्य पाक्ने कुरा भइहाल्यो। त्यही माथि पनि म हेर्नुहोस् न, म माथि रोपेपछि अवश्य धान पाक्ने कुरा भइहाल्यो। तपाईँहरू काट्न ढुक्क भएर बस्नुहोस्, मङ्सिर आउँदैछ। घन्टा बजाई शिवजीलाई मागे एउटा बहर, घन्टा बजाई शिवजीलाई मागे एउटा बहर, अधुरै भो पोइ मोरसँग घुम्ने रहर, अधुरै भो पोइ मोरसँग घुम्ने रहर। मैले अब धानलाई नराम्रो होस्, नराम्रो विकृतिको रूपमा ल्याउन खोजेको भन्दा पनि यसरी पनि गर्न सकिन्छ है भन्नु खोजेको मात्रै। अब विकृति भनेर अब पुरै अब होइन, अब नाङ्गै बसेर अब पचाउनै नसक्ने कुरा पनि होइन होइन। म जस्तो अब कति कलाकारहरूले होइन बिकिनीमा फोटोसुट गरेको पनि सबैले हेरिरहनु भएको छ। हाम्रो नेपालीहरूले नै गुगल सर्च गरेर हलिउड बलिउडको होइन सबै नाङ्गो के नेकेड फोटोहरू हेरिरहनु भएको छ। फोटोग्राफर भन्दा पनि म टक्कै मेरो केही मिडियाकै साथीहरूले सबैजनाले सल्लाह गरेर केही अग्रजहरू बस्नु भएर यो गर्दा चाहिँ अब अलिकति नयाँपन हुन्छ, गरौँ न भनेर सल्लाह गरेरै गरेको। मेरो एक्लै मात्रै कन्सेप्ट थिएन अनि एक्लै मेरो सम्भव पनि थिएन। त्यो जुन त्यो माथिको ब्रा जस्तो अनि जुन तलको ड्रेस बनाउन नै कति 4-5 घन्टा लागेको थियो नर्मली होइन। हामी लगभग 5:30-6 बजी नै पुगेका थियौँ कि खेतमा, तिम्रो मात्रै यस्तो छ के भएको यस्तो छ भनेर। अनि त्यसो गर्दा अलिकति खै मैले नगर्नुपर्ने काम गरेँ हो कि जस्तो चाहिँ एकैछिन सानो फिल भएको थियो, तर यो नर्मल हो, केही हुँदैन, पचाउँछ जे आउँछ भनेर सोचेको होइन।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्ते दर्शकवृन्द, हजुरहरू हेर्दै हुनुहुन्छ लालीगुराँस.com। लालीगुराँस.com को साथमा छु म एलिना र आज हाम्रो साथमा हुनुहुन्छ हिजोको दिनबाट सामाजिक सञ्जालमा एकदमै भाइरल हुनुभएको व्यक्ति असार 15, यानि कि असार 15मा हजुरलाई थाहा नै छ धान दिवस र दही चिउरा खाने दिन हुन्छ। धानबाट चाहिँ धानवाली भनौँ कि के भनौँ होइन, एकदमै भाइरल हुनुभएको व्यक्ति हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नको लागि उपस्थित भएका छौँ र उहाँको नाम चाहिँ रितिका जिरेल हो। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ रितिकाजी हजुरलाई।
यहाँहरू सम्पूर्णलाई नमस्ते, म रितिका जिरेल।
असार 15 यानि कि धान दिवसबाट एकाएक रातारात हजुर भाइरल हुनुभयो नि त, यसको रहस्य के हो? हजुर भाइरल हुनै खोजेको हो कि हामीले जुन फोटो सुटहरू देख्यौँ एकदम अचम्मको, एकदम युनिक टाइपको चाहिँ के हो त रहस्य?
त्यो चाहिँ भाइरल हुन भन्दा पनि मैले चाहिँ एउटा असार 15लाई चाहिँ एउटा नयाँ तरिकाले चाहिँ फोटोसुट गरौँ होइन, नयाँ नयाँ तरिकाले चाहिँ असार 15लाई मनाऊँ भनेर चाहिँ नर्मली केही साथीहरूको सल्लाहको अनुसारले नै मैले फोटोसुट गरेको थिएँ। भाइरल भन्ने खै एकाएक फोटोहरू त्यस्तो भएछ, म पनि पछि पो थाहा पाएँ।
अब हामीले जमिनमा चाहिँ धान के भन्छ त्यो उब्जेको देखिरहेको थियौँ होइन, तर हजुरको शरीरमै उब्जिरहेको छ कि, त्यो कसरी सम्भव भयो त?
उब्जेको।
त्यो कसरी सम्भव भयो भने पनि त्यो चाहिँ एउटा आर्ट गरेको थियौँ हामीले, त्यो डिजाइन जस्तै बनाएर, लगाएको मात्र हो। त्यो उम्रिने भन्दा पनि अब त्यसमा त्यसरी भन्ने हो भने जे भन्दा पनि हुन्छ होइन, तर
डिजाइन त भन्नुभयो त्यो, अब फोटोसप त पक्कै पनि गरिएको होइन त्यो, हामीले जहाँसम्म लाग्छ है।
हजुर
कसरी सम्भव भयो हजुरले त्यो अलिकति अब कस्तो हुन्छ भने त्यहाँ अब हामीले हिलो गाडेर के न्याकेट भएको जस्तो देखिरहेको छ कि, कसरी सम्भव भयो हजुरलाई त्यो गर्नलाई?
त्यो चाहिँ न्याकेट होइन, त्यसमा चाहिँ एउटा बक्सर, अब जस्तै ओपनिङ हामी बाहिर हिँड्दाखेरि हामीले सर्ट्सहरू लगाउँछौँ नि, त्योभन्दा पनि लङ टाइपको बक्सर थियो हामीसँग होइन।
गाह्रो भयो होला नि त।
अनि माथि पनि ट्युब ब्रा, हामीले बिकिनी ब्राहरू लगाउँछौँ त्योभन्दा पनि अझ ठुलो टाइपको ब्रा थियो कि त्यहाँ तपाईँहरूले अझै पनि हेर्न सक्नुहुन्छ, लामो नै छ नि त, स्पेस त धेरै छ नि त होइन। त्यो भएर चाहिँ त्यो माथि चाहिँ हिलो
तपाईँले जुन फोटोसुट गर्नुभन्दा अगाडि सोच्नु भएको थियो कि थिएन म सामाजिक सञ्जालमा ट्रोल अथवा भाइरल, मलाई धेरैले चाहिँ अब यो फोटो चाहिँ सेयर गर्छ भनेर?
नै होइन, मैले फर्स्ट टाइम मेरो फोटोसुट पनि होइन, मैले पहिला पनि धेरैचोटि फोटोसुट गरेँ। त्योसँगै मैले पहिला पनि यस्तै यस्तै नयाँ नयाँ बिकिनीमा चाहिँ होइन, ठ्याक्कै बिकिनीमा गरिनँ, तर मैले यस्तै नयाँ कुराहरू चाहिँ गरेको थिएँ।
बिकिनीमा गर्नुभएको थियो हो। जस तपाईँको सर्ट्समै थियो कि त्यतिखेर पनि होइन, अहिले पनि तपाईँले सर्ट्समै तर अलिक एक्स्ट्रा अलिकति मान्छेहरूलाई के ध्यान आकर्षण गर्नकै लागि गरे हो या तपाईँको फोटोसुट मात्रै थियो यो व्यक्तिगत?
हजुर हजुर त्यस्तो थियो। हजुर हजुर यो चाहिँ हाम्रो एउटा फोटोसुटै थियो होइन। अनि त्यसमा चाहिँ पछि आएर चाहिँ अब त्यस्तो क्युरियोसिटी भयो मान्छेहरूलाई।
तपाईँले सोच्नु भएको थियो कि थिएन? म
थिएन यस्तो हुन्छ भनेर, किनकि मैले फर्स्ट टाइम फोटोसुट गरेको भए सायद होप गरिन्थ्यो होला, म राम्रो हुन्छ लाइक अब सबैले मन पराउँछ भन्ने सोच्ने होला होइन। किनकि मैले त बार बार फोटोसुट गरेर चाहिँ त्यो पनि मैले हरेक टाइम फोटोसुट गरेर केही न केही नयाँ कुराहरूले आफूलाई त्यो गरेर हुन्छ कि प्रेजेन्टेसन गरेर हुन्छ। अब त्यही भएर पनि अब त्यस्तो हुन्छ होला भनेर सोचेको थिएँ।
सामाजिक सञ्जालमा कतिको सक्रिय हुनुहुन्छ?
म सक्रिय नै छु, फेसबुक छ मेरो, इन्स्टा अनि मेरो पर्सनल पेज फलो।
भनेपछि हेर्नुभयो होला अरूले पोस्ट गरेको अनि क्याप्सन पनि हेर्नुभयो होला।
हेरेँ उहाँले अब राम्रो
कतिको रमाइलो इन्जोय गर्नुभयो या तपाईँलाई रिस उठिरहेको थियो?
रिस उठेको छैन। उहाँहरू मेरो सबैजना जो जसले जे जे भनिरहनु भएको उहाँहरू शुभचिन्तक होइन, उहाँले जे जे भन्नुभएको छ मलाई आशीर्वादै हो, केही भन्दिनँ।
इन्जोय नै गर्नुभयो जेस।
इन्जोय नै गऱ्यौँ। अब आफूले गरेको कामलाई अब एक्सेप्ट गर्नुपर्छ भन्छ नि, म पोजिटिभै लिन्छु होइन।
सबैभन्दा राम्रो क्याप्सन चाहिँ कुन लागेको थियो? तपाईँले हेर्नुभयो होला नि, धेरै हेरिन्छ के कता कता के के कस कसले गरेछन्, अझ कमेन्ट पनि हेरिन्छ।
धेरै हेऱ्यौँ अनि त्यस्तो धेरै नेगेटिभ खालको मलाई त्यस्तो रिस उठ्नु पर्ने खालको चाहिँ लेख्नु भएको थिएन। आखिर मैले कमेन्टहरू पनि त्यो मिमी नेपाल समथिङ यसमा पनि मिमी नेपाल समथिङमा त्यसमा पनि मैले धेरै हेरेको थिएँ कमेन्टहरू, एकछिन हेरेँ होइन, धेरै चाहिँ हेर्न अल्छी लाग्यो, एकैछिन हेरेँ।
मेम नेपाल, हजुर।
तर त्यसमा मैले त्यस्तो धेरै अब म के गर्ने होला त्यस्तो त्यस्तो टाइपको कमेन्टहरू देखिनँ। लाइक जो जसले गर्नुभएको छ भने पनि उहाँको आशीर्वाद रितिकालाई।
यस्तो राम्रो कपाल रहेछ, कलर गरेर चिटिक्क पार्नु भएको थियो, कपालको माया लागेन, हिल्याइराख्नु भएको थियो।
कपालको माया पछि पखालेपछि जाने कुरा भयो नि त त्यो त। अब असारमा खेती गर्ने किसानीहरूको पनि अलरेडी नै होइन जिउमा भयो, अब कपालहरूमा त हिलो लागिरहेको हुन्छ होइन, त्यो चाहिँ हिलो खेलेर पनि गाउँघरमा नर्मली पनि मनाइरहेको हुन्छ। यहाँ पनि मैले मात्रै नभएर अन्य जति पनि असार 15लाई मनाउनु भएको जति पनि फोटोहरू थियो उहाँहरूले पनि हिलो खेलेर नै मनाउनु भएको थियो, कपालमा लाउनु भएको थियो, यस्तो यस्तो के के गर्नुभएको थियो होइन। तर लास्टमा आएर चाहिँ अब खै के भयो थाहा छैन।
अब नढाँटिकन भन्नुहोस् त, आफैले रियालिटीमा चाहिँ धान रोप्नु भएको छ कि छैन? रियालिटीमा त्यो आफूलाई खानको लागि, जीविकोपार्जन गर्नको लागि।
रोपेको छु नि, किन नरोप्नु र, म किसानकै छोरी हो नि, किन नरोप्नु। मलाई आउँछ मजाले धान रोप्नु। हिजो पनि म धान त्यो काम सिध्याएर हाम्रो अलिकति त्यहाँ खेत पनि छैन नजिकै, अनि त्यहाँ पनि मैले धान रोपेर नै म बेलुका फर्किँदै थिएँ। अनि फर्किँदै बेला नै मैले थाहा पाएँ कि ए फोटो त कहाँ कहाँ पुगिसकेछ भन्ने कुरा पछि मात्रै, म आफूलाई याद पनि थिएन।
ओके, एकचोटि औँला हेरौँ न, रोप्नु भयो कि भएन भने? नङ पाल्नेहरूले सक्दैन अरे कि रोप्न।
होइन, मैले नङ चाहिँ पाल्दिनँ, म नर्मली होइन नङ काटिरहन्छ, रोप्छु म, काम त म सबै गर्छु, छैन। अब
तपाईँको चाहना चाहिँ के हो? मोडल बन्ने अथवा यस्तै भाइरल बन्ने अथवा के छ?
मोडल बन्ने भन्यो भने मैले अब म्युजिक भिडियोहरूबाट नै मैले काम स्टार्ट गरेको पहिलादेखि होइन। अब पछि गएर चाहिँ अब सिङ्गर बन्छु भनेर अहिले आफूले क्लासहरू पनि लिइरहेको छु, विभिन्न अब कामहरू पनि गरिरहेको छु, त्यस्तै त्यस्तै।
ओके ओके, तपाईँको मोडलिङ त हामीले हेऱ्यौँ अलिकति, अब सिङ्गिङ सुनौँ न त थोरै।
अहिले चाहिँ मेरो एकदमै नयाँ अनि भिडियोहरू, अडियो भिडियो सबै फाइनल भइसक्यो। यो फ्राइडे नै I think release हुन्छ होला। मैले चाहिँ तिजको कोसेली लिएर आएको छु यहाँहरू सामु। मलाई गलत मात्रै होइन, म गाउँछु पनि अनि म नाच्छु पनि, मेरो कामहरू पनि हेर्नुहोस् होइन, गाली मात्र नगर्नुहोस्। म यही तिजको गीत चाहिँ गाएर सुनाइदिन्छु है। घन्टा बजाई शिवजीलाई मागे एउटा बहर, घन्टा बजाई शिवजीलाई मागे एउटा बहर, अधुरै भो पोइ मोरो सँग घुम्ने रहर, अधुरै भो पोइ मोरो सँग घुम्ने रहर, लुर्रे केटा भने हुन्छ बुर्रो केटा भने हुन्छ, लुर्रे केटा भने हुन्छ बुर्रो केटा भने हुन्छ, लुर्रे भने उसकै नामको सिन्दुर लगाइदिन्छु, ऐया बाबा जस्तो भने बिहे गरिदिन्छु, म त यसपालि त जस्तो भने बिहे गरिदिन्छु।
बिहे गर्ने रहर भित्रैबाट हो या गीतमा मात्रै?
रहरै हो। मैले पोहोर साल पनि जिमखानाको केटा खोजी बिहे गराइदेऊ भन्ने गीत गाएको थिएँ। यसपालि त्यसकै भाग 2 गरेर चाहिँ
नपाएपछि अनि जो भए पनि लुरे भयो नि।
त्यसै भन्दा हुन्छ।
यो हजुरले जुन धानको कन्सेप्ट चाहिँ कसरी आयो? हजुरले आफूले ल्याएको हो कि फोटोग्राफरको कन्सेप्ट हो?
फोटोग्राफर भन्दा पनि म टक्कै मेरो केही मिडियाकै साथीहरूले सबैजनाले सल्लाह गरेर केही अग्रजहरू बस्नु भएर यो गर्दा चाहिँ अब अलिकति नयाँपन हुन्छ, गरौँ न भनेर सल्लाह गरेरै गरेको। मेरो एक्लै मात्रै कन्सेप्ट थिएन अनि एक्लै मेरो सम्भव पनि थिएन। त्यो जुन त्यो माथिको ब्रा जस्तो अनि जुन तलको ड्रेस बनाउन नै कति 4-5 घन्टा लागेको थियो नर्मली होइन। हामी लगभग 5:30-6 बजी नै पुगेका थियौँ कि खेतमा। 9 9:30 बजीसम्म त ड्रेस बनाउनै लागेको थियो कि त्यो बेलासम्म।
त्यो सुट चाहिँ हजुरले कहाँ गर्नुभयो? यो भ्याली बाहिर कि
मैले भ्यालीभित्रै बालाजुमा।
बालाजुमै गर्नुभयो?
हजुर।
कतिको भिड थियो त्यहाँ हेर्दाखेरि हजुरलाई कतिको असहज सहज के भयो?
त्यस्तो असहज नहोस् भनेर हामीले अलिकति सेक्रेट ठाउँ खोजेको थियौँ, धेरै ठाउँ बुझेको थियौँ। अनि त्यहाँ चाहिँ अलिकति साइड छ अनि पब्लिकहरू धेरै आउँदैन भनेर नै हामीले सल्लाह गरेर लोकेसन सोकेसन हेरेर अनि अलिकति सेफ साइडमा थियौँ। हामी जुन हामी ग्रुपमा फिक्स मान्छे गएको थियौँ त्यतिभन्दा खासै हुनुहुन्न थियो त्यहाँ।
अब हजुरले जुन टाइपको फोटोसुट गर्नु त्यो अलिकति हाम्रो नेपाली समाजलाई अलिकति पच्दैन कि होइन, जसले चाहिँ अलि डेभलप हुनुभएको छैन, त्यो चाहिँ हजुरले सोच्नु भएन? मलाई अब धेरै कुराहरू आएको छ नि त यस्तो कुराहरू, नराम्रो होला, मलाई नराम्रो गाली गर्लान्, नगरौँ भन्ने सोच आएन?
हजुर हजुर हजुर।
फ्यामिलीबाट कतिको सपोर्ट थियो त्यही कुरामा लिएर?
मैले फोटोसुट गर्छु भनेर चाहिँ फ्यामिलीलाई भनेको थिइनँ। अनि मैले आफ्नै जुन बाहिर साथीहरूसँग सल्लाहले फोटोसुट गरेँ। अनि अर्को कुरा रह्यो मैले अब नेपाली समाजलाई नपच्ने भन्ने कुरा, अब त्यस्तो नपच्ने खालको पनि मैले चाहिँ अब धानलाई चाहिँ एउटा राम्रो चिजलाई मानिन्छ, त्यसलाई चाहिँ अब नराम्रो भन्नु खोजेको, नराम्रो गराउनु खोजेको चाहिँ होइन।
मतलब अब धान भनेको त हाम्रो नेपाली टिपिकल कुरा हो नि त, अब टिपिकल कुरामा मोडर्न नै भनौँ न, मोडर्न कुरा आयो भन्ने जस्तो टाइपको कुरा पनि हुन्छ नि त भन्नु खोजेको।
हजुर। एकदम ठिक हो तपाईँको क्वेसन। मैले अब धानलाई नराम्रो होस्, नराम्रो विकृतिको रूपमा ल्याउन खोजेको भन्दा पनि यसरी पनि गर्न सकिन्छ है भन्नु खोजेको मात्रै। अब विकृति भनेर अब पुरै अब होइन, अब नाङ्गै बसेर अब पचाउनै नसक्ने कुरा पनि होइन होइन। म जस्तो अब कति कलाकारहरूले होइन बिकिनीमा फोटोसुट गरेको पनि सबैले हेरिरहनु भएको छ। हाम्रो नेपालीहरूले नै गुगल सर्च गरेर हलिउड बलिउडको होइन सबै नाङ्गो के नेकेड फोटोहरू हेरिरहनु भएको छ। मैले त्यो हेरेर चाहिँ एकदम नर्मल
अब हजुरले पहिला पनि बिकिनी फोटोसुट गरिसकेको छ, गर्नुभएको छैन?
गरेको छुइनँ। मैले बिकिनी नै चाहिँ गरेको छुइनँ। मैले पातको सुट र अनि बालुवालाई लेजर गरेर गरेको थिएँ पहिला।
बालुवा
पात भन्नाले हजुरको जुन गोप्य अङ्गहरू हुन्छ त्यसमा चाहिँ पात राखेर के कस्तो अब बिङ्गिने
सालको पात।
जस्तै अहिले धानको जस्तै डिजाइन गरेको थियो त्यसरी नै हामीले माथिको ट्युबलाई चाहिँ एकदमै लामो गरेर पातले चाहिँ डिजाइन गरेर होइन, अनि तल पनि पुरा बक्सलाई डिजाइन गरेर।
टाइपको भनेर दुवै चाहिँ कन्सेप्ट, दुइटै कन्सेप्ट सोच्ने एउटै हो।
होइन, मैले प्रायः जस्तो डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूसँग काम गरेर आउँछु। यसको मतलब चाहिँ मलाई यस्तो लाग्छ कि हरेक मान्छेहरूसँग चाहिँ नयाँ कुराहरू हुन्छन् होइन। तपाईँसँग, मसँग, अब अरूसँग जोसँग जतिसँग नयाँ नयाँ मान्छेसँग नयाँ नयाँ कुराहरू सिकिन्छ, नयाँ नयाँ कन्सेप्टहरू हुन्छ भनेर चाहिँ मैले प्रायः जस्तो फोटोसुट गर्दा चाहिँ एक दुई मान्छेहरूसँग चाहिँ रिपिट हुन्छ होइन, नत्र चाहिँ म नयाँ क्यामेरा आर्टिस्टहरूसँग चाहिँ कामहरू गरेर हुन्छु।
अब यो अरू नर्मल फोटोसुट पनि गर्नुभएको छ कि यही दुइटा मात्र हो?
नर्मल पनि गरेको छु मैले, धेरैचोटि गरेको छु। पहिलाबाट नै अब हामीलाई त्यो पोर्टफोलियोहरू चाहिन्छ, फोटो नै हेरेर नै कामहरूको कुराहरू हुन्छ होइन। अनि फोटो चाहिन्छ भने मैले पहिला भर्खर इन्डस्ट्रीमा आउने बेला पनि मैले धेरैचोटि फोटोसुटहरू गरेको छु।
तपाईँ आफूलाई नायिका भनेर अथवा मोडल भनेर चिनाउन चाहनुहुन्छ या गायिका?
अब
म पहिला चाहिँ मोडल थिएँ होइन, अब भविष्यमा गएर चाहिँ गायिका बन्छु होला, कोसिस गर्छु, हेरौँ अब भोलि।
भनेपछि फर्दर प्लानिङ चाहिँ सिङ्गर बन्ने, हजुरको गायिका बन्ने प्लानिङ छ?
हजुर, प्लानिङ छ, हेरौँ अब भोलिको दिन समयले कहाँसम्म पुऱ्याउँछ होइन, गर्छु कोसिस चाहिँ। अहिले पनि म क्लासहरू लिइरहेको छु, अहिले पनि 3-4 घन्टा रेगुलर क्लासमा बसिरहन्छु। आज बिहान पनि गएँ, एकछिन चाहिँ प्रेसर भएको थियो होइन, अलिकति टाउकोहरू दुखिरहेको थियो यो सबै देख्दाखेरि, तर पनि होइन क्लास बस्यो भने चाहिँ अलिक रिलिफ हुन्छ आफूलाई होइन, शान्त हुन्छ नि त भनेर गएँ।
मम्मी बाबा अथवा घर परिवार आफ्ना आफन्तले फोटोसुट हेर्नुभयो होला, त्यसपछिको रेस्पोन्स कस्तो आएको थियो परिवारको मान्छेबाट चाहिँ?
यसो नगरेको भए हुन्थ्यो, अब सबैतिर अब के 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 भन्न थालिरहेछन्, यस्तो यस्तो भन्दै हुनुहुन्थ्यो। अब त्यो त नर्मली हो नि, आफ्नो फ्यामिलीले चाहिँ आफ्नो अब छोराछोरी त्यस्तो नदेख्न पाए हुन्थ्यो भन्ने त उहाँहरूको ठिकै हुन्छ। तर जो जसले जे जे भन्नुहुन्छ, राम्रोलाई पनि भन्नुहुन्छ, नराम्रोलाई पनि भन्नुहुन्छ होइन। तर जे भन्नुभएको छ म त्यसलाई चाहिँ उहाँहरूलाई केही भन्दिनँ क्या। उहाँले चाहिँ मलाई आशीर्वाद दिनुभएको, उहाँहरूको कुराले चाहिँ इन्करेज गर्न सक्छु नि त मैले।
कतिखेर चाहिँ लागेन ला बेकार गरेछु उफ भन्ने?
मैले त्यस्तो लागेन, त्यस्तो धेरै लाग्ने गरेर मैले देखेको छुइनँ, खै मैले सायद नहेरेर हो कि लागेन।
फोटोसुट हेर्नु भएन?
अब फोटो त हेरेँ, किनकि फोटो त म आफूले खिचेको फोटो आफूलाई मेमोरी पनि हुन्छ होइन। हेरेँ, अब अलि धेरै नै अब यताउता कहाँ कहाँबाट फोन आउने होइन, आज पनि बाहिरबाट कति फोन आइरहेको थियो, तिम्रो मात्रै यस्तो यस्तो छ, के भएको यस्तो यस्तो भनेर। अनि त्यसो गर्दा अलिकति खै मैले नगर्नुपर्ने काम गरेँ हो कि जस्तो चाहिँ एकैछिन सानो फिल भएको थियो, तर यो नर्मल हो, केही हुँदैन, पचाउँछ जे आउँछ भनेर सोचेको होइन।
अब हजुर सिङ्गर मोडल सबै हुनुहुन्छ, अब नायिका बन्न चाहिँ कतिको रुचि छ हजुरलाई, छ कि छैन?
यसको विषयमा चाहिँ म केही भन्दिनँ अहिलेको लागि चाहिँ। कतिपय कुराहरू गोप्य राख्नु नै बेटर हुन्छ भन्छन् होइन, यसको विषयमा चाहिँ केही नभनौँ क्यारे।
अब यदि दुई दुईवटा त अब नयाँ कन्सेप्टमा फोटोसुट गरिसक्नु भएछ हजुरले है, तिजको गीत होला सायद अघि भर्खर गाउनुभएको तिजको गीत हो होइन, तिजको गीत पनि ल्याउँदै हुनुहुन्छ, अब वर खोज्दै हुनुहुन्छ होला नि त।
हजुर हजुर, तिजको गीत।
अब
वर खोज्ने नै मेरो 2-3 वर्ष भयो लगातार यस्तो यस्तो गीतहरू आइरहेको होइन, जे होस् वर पाऊँ टाइपको।
कतिचोटि गीत निस्क्यो अहिलेसम्म?
मैले तिजमा चाहिँ रेगुलरली गाइरहेको छु, 3 वर्ष भयो तिजको एउटा। अनि नर्मल बिचमा चाहिँ मैले केही गीतहरू चाहिँ गाउन भर्खर सुरु गरेको छु। मैले त्यस्तो धेरै एल्बमै भनेर ल्याएको चाहिँ छुइनँ बजारमा।
हस्, अन्तिममा के भन्नुहुन्छ तपाईँको फोटोसुट हेरेर इन्जोय गर्ने दर्शकलाई?
अब इन्जोय नै गर्नुहोस् होइन, जे हुन भइसक्यो होइन, फोटो तपाईँहरूको हात हातमा परिसक्यो। अब सबैतिर मैले अब फोटो ल्याएर रोकिने कुरा पनि भएन होइन, तपाईँहरू इन्जोय नै गर्नुहोस्। अब चाहिँ फोटो नै हेर्नुहोस्, इन्जोय गर्नुहोस्। तर गलत म्यासेज दिन खोजेको होइन, अनि मैले कृषकहरूलाई चाहिँ अपमान गर्न खोजेको पनि होइन। म पनि एउटा कृषकको नै छोरी हो, म आफै पनि कृषि गर्न मलाई पनि मनपर्छ। त्यसलाई चाहिँ मैले अलिकति नयाँपन दिन खोजेको मात्रै हो। अनि असार 15 चाहिँ यसरी पनि मनाउन सकिन्छ है हामीले भनेर मात्रै मैले दिन खोजेको।
गाउँ गाउँमा यसरी मनायो भने त कृषकले त मुखमा माड लाउनु पनि पाउँदैन।
यसमा चाहिँ अनि सबैतिर यसरी
अब जमरा लाउने दिन पनि आउँदैछ नि त, जमरामा लाउने दिनमा चाहिँ कस्तो हुन्छ हजुरको प्लान? यस्तै नयाँ फोटोसुट गर्ने प्लान छ?
जमरा चाहिँ
अब फर्दर प्लानिङ भनौँ न।
पहिलादेखि धेरैले गर्दै आइरहनु भएको छ अरे कि यस्तो कुराहरू होइन। सायद अब मैले सुनेको थिएँ
तपाईँको जमरा उम्रे टाइपले उम्रिरहेको थियो कि कुनै फोटोसुटमा
कहिले कहिले पाक्छ, कहिले पाक्छ भन्ने पनि कुरा थियो।
धेरैले कमेन्ट गरिरहेको थियो, अब यो धान पाक्ला त कहिले पाक्छ कि पाकिसक्यो भन्ने टाइपको कमेन्ट्सहरू पनि देखिरहेको थियो हामीले।
पाक्छ, रोपेपछि अवश्य पाक्ने कुरा भइहाल्यो। त्यही माथि पनि म हेर्नुहोस् न, म माथि रोपेपछि अवश्य धान पाक्ने कुरै भइहाल्यो। तपाईँहरू काट्न ढुक्क भएर बस्नुहोस्, मङ्सिर आउँदैछ।
Thank you so much तपाईँको समय अनि संवादको लागि।
Thank you so much लिपिकाजी।
Thank you यहाँहरू सम्पूर्णलाई।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।